ल दादाले पनि अब पैसा झिक्नु भएको छ होइन, 5000।
ल हामीले चाहिँ पैसा निकालिसक्यौँ, अब कुपिण्डे दहको यात्रा सुरु भयो त।
अब चाहिँ हजुर अस्ति चाहिँ म बाबासँग गएको थिएँ, आज चाहिँ दादासँग जाँदैछु कुपिन्डे दह। अब हामी हिँड्न लाग्छौँ अनि हामी चाहिँ लामो भिडियो बनाउँदैछौँ, हजुरहरूले हेरिदिनु ला। जाने त ल बसेँ है त।
ल आइज बस्नु,
ल हेर्नुहोस् गाइस, आज चाहिँ अब तेल हाल्न आएको छौँ हामी। ल बिलो दा कतिको तेल हो?
फुल हाल्नु पर्यो क्या, अब जान धेरै हुनु पर्यो।
फुल हालिदिनु अङ्कल। हामी चाहिँ अब तेल हाल्न आएको छौँ बिलो दासँग। अब हामी चाहिँ कुपिन्डे दह जान लाग्यौँ, त्यही भएर पनि तेल हाल्न आएको।
कुपिण्डे दहको भलक बनाउन लाग्यो।
कुपिन्डे दहको भलक।
बना।
ल त उता भेरी भइगयो, दशरथपुर, गङ्गटी खोला अनि झुब्रा खोला बरीपाटी हुँदै दशरथपुर, यता चाहिँ भेरी छिन्चुबाट जाने,
ल यहाँ चाहिँ अब उता गयो भने भेरी हुँदै, यता हुँदै गयो भने दशरथपुर। भेरीको बाटो चाहिँ, भेरीको बाटो चाहिँ धेरैचोटि गइसक्यौँ। यो नयाँ बाटो बनिया रहेछ, यो बाटो चाहिँ कस्तो रहेछ आज हेरौँ है त।
यही बाटो जाऊँ है त। ल यो बाटो जान्छौँ हामी दशरथपुर, दशरथपुरदेखि सिधै माथिर के भन्छ त्यही।
नेपालको झन्डा पनि,
ल साथीहरू हेर्नुहोस्, ऊ नेपालको झन्डा यस्तो दामी ठाउँ होइन, यो यस्तो आएको छ।
बाटो पनि यस्तो राम्रो पिच रहेछ बाटो। उताको बाटो गाभा धुवा धुलो थियो, पल्लो भेरी जाने बाटो। यो बाटो त यस्तो राम्रो पिच रहेछ है।
ओ दामी लाग्यो नि यो ठाउँ त,
अझ
सब पिचै हो के परैसम्म पिच। ल यस्तो राम्रो।
अझ कुपिण्डे दह जाने बेलासम्म कस्तो कस्तो ठाउँ देखिन्छ। ल पुरा भिडियो हेर्नु होला। बन्द। ल हामी चाहिँ दशरथपुर आइसक्यौँ। यो हेर्नु त, यो मलाई यहाँ दशरथपुरमा को को आँपहरू किन्न आउनुहुन्छ होला प्रायः सुर्खेतबाट होइन। अब दशरथ
आँपको बुट्टा पनि यहीँ माथितिर रहेछ नि, यति धेरै।
बगैँचाहरू छन् तलतिर तलतिरतिर। अब दशरथपुर कटिसक्यो, अब चाहिँ हामी केही समयमा पुग्छौँ है त।
बोल्नु त हामी चाहिँ भेरी खोला आइसक्यौँ।
ल हामी भेरी आयौँ, यताबाट पनि भेरी पर्दो रहेछ बाटोमा, पुल तर्दैछौँ। ल हेर्नुहोस् खोला यस्तो दामी छ।
जहाँबाट पनि हामीले भेरी खोला चाहिँ तर्नै पर्ने रहेछ सुर्खेतबाट भन्ने चाहिँ थाहा पाइयो। अब हामी चाहिँ अब माथितिर लाग्यौँ।
ल अब चाहिँ
हामी चाहिँ यताबाट सुर्खेतबाट आउने बाटो यही हो। अब हामी चाहिँ यता तलतिरबाट आएको, अब यता चाहिँ जान लाग्यौँ कुपिन्डे दह। अब सिधै हो होइन मिलो त, अब सिधै जाँदैछौँ।
अब त पुग्छौँ। हिउँहरू पहाडहरू हेर्नुहोस् यहाँ, ओ
तल नदी छ,
साइडमा नदी, माथि पहाड, भ्यू, त्यस्तो ठाउँमा पनि मान्छेहरू बसिरहन् होइन।
पहाड यही हो कि अस्ति हामीले फोटो खिचेको हो मिलो त। हेर्नु त यस्तो पहाड होइन मिलो त।
ल हामी चाहिँ यहाँ बालुवा सङ्ग्राई है, यो ठाउँको नाम बालुवा सङ्ग्राई आइपुग्यौँ। अब एकछिन थाक्या, रेडबुल र माछा खानु पर्यो। अनि यहाँबाट अब कुपिण्डे दह जान कति टाइम लाग्छ?
अब एक घन्टाभन्दा कमै लाग्छ।
एक घन्टाभन्दा कम, आधा एक घन्टा कति लाग्छ अरे। ल यहाँ बाइकको ब्रेक कतिको तात्या हेर्नु है त, तात्या रहन्छ खासै धुवा आएन। ल अब उहाँ कुपिण्डे दह पुगेर भेटौँला होइन डल्ले।
कुपिन्डे दह पुगेर भेटौँला फेरि। कहाँ जान लाग्नुभयो?
कुपिण्डे दह जान लागेको यो बालुवा सङ्ग्राईबाट अब यता माथितिर जानु पर्दो रहेछ है त।
ए ल ल।
ल साथीहरू, यो चाहिँ कुपिण्डे दह तालको प्रवेशद्वार गेटमा आइसक्यौँ हामी। बाटो आजकल पुरै पिच रहेछ। म पहिला आएको थिएँ, अप्ठ्यारो थियो बाटो, त्यति बेला पिच बन्दै थियो, बनिएको थिएन। अहिले त सजिलो छ, हाम्रो तालसम्मै आउने बाटो हिँड्नेसम्मै पुरै पिच रहेछ। अनि ताल चाहिँ अलि तल छ। अब सबैजना आउनु होला घुम्न, राम्रो छ, फ्यामिलीहरू आउनु होला, फ्यामिलीसँगै टाइम स्पेन्ड गर्नलाई आउनलाई। पहिला पहिला बाटो अप्ठ्यारो थियो र आउन झ्याउन्थ्यो, अहिले त बाटो यहीँसम्म पिच रहेछ पुरै। सर आउने पिच रोडमा आउने, मजाले तालमा घुम्ने बस्ने, तल नाउ चढ्ने, अब के के गर्ने हो। मन्दिर पनि छ त्यहाँ, मन्दिरमा पूजा गर्न आउन पनि सकियो। सबैजना आउनु होला, बाटो चाहिँ एकदम राम्रो भइसकेको रहेछ। हस् त
यतासम्म सब पिच छ यहाँबाट, यता चाहिँ पिच छैन, तालमा आउँदैछौँ।
अब चाहिँ हामी ताल जान्छौँ है त।
अब तालको भिडियो अब फेरि।
ल साथीहरू, हामी चाहिँ यहाँ तालको माथि छौँ। ताल कत्रो छ हेर्नुहोस् है त, यो ताल पनि ठुलो छ है ताल चाहिँ। यहाँ यो हेर्नु त, यो ताल यो पुरै ताल छ यहाँ, ठुलो छ, सफा हुन्छ पानी चाहिँ यहाँ।
क्या रमाइलो
पानी यति सफा हुन्छ कि यहाँ पुरै छोडिदिउँ होइन डल्ले, खाने पानी जस्तै सफा हुन्छ।
हो।
ल अब तल जान्छौँ, नाउ चढ्छौँ, नाउ चढ्न के कति लाग्छ सोध्छौँ, हेर्नु होला पुरा भिडियो।
यस्तो डाँडामा पनि, यस्तो डाँडामा नि के बिल्लदा, यस्तो डाँडामा होइन यो ठुलो ताल।
ताल यत्रो ताल कसरी भयो होला, म पनि दङ परेको थिएँ पहिलोचोटि आए बेला। यो डाँडै डाँडा पहाडै पहाड आइयो आउने बेला, हरायौँ कि बाटो उल्टो आयौँ कि यस्तो उकालोमा कहाँ होला भने त लास्टमा त डाँडा डाँडा आउँदा आउँदा यहाँ यति ठुलो ताल छ है यो चाहिँ।
यस्तो रमाइलो,
हस् त तल जान्छौँ हामी, तल नाउमा कति लाग्छ के लाग्छ सोध्छौँ है त अब। ल साथीहरू, हामी चाहिँ यहाँ नाउमा बोटिङ गर्न लागिसक्यौँ। यो मन्दिर चाहिँ ऊ यहाँ छ, यो ताल भयो, यो ताल पुरै घुमेको 400मा गराइदिँदा रहेछन् भाइले मिलाएर। ल सबैजना आउनु होला, राम्रो छ ताल, पानी यस्तो सफा छ होइन डल्ले। ल रमाइलो छ।
बहुत रमाइलो।
ल खै म नाउ चलाउँछु, खै त्योले त। ल आउनु होला हजुरहरू पनि, नेपालको पर्यटकीय स्थल राम्रो छ होइन, ताल पनि ठुलै छ। ल
अलि बेस गरी चलाउनु न।
पानी हेर्न कस्तो चिसो छ, घाम भयो, चस्मा खस्ला। आहा शीतल भयो, पानी पनि चिसो छ। ल
त्यस मजै छ। वा बिल्लदा कहाँ बस्नु भएको के त्यसै?
ल यो नाउको टुप्पामा म पाइरेट हो अरे के, लुफी। सबैजना आउनु होला, नाउ चढ्नु होला होइन डल्ले, रमाइलो छ नाउमा,
हो रमाइलै छ, बवालै छ जस।
दामी छ ठाउँ पनि। टक्क सुर्खेतबाट त कति 2-3 घन्टामा आइपुगिँदो रहेछ।
ऊ यता चाहिँ यस्तो टोली आउँदैछ होइन। खै खुट्टा चलाउनु, पानी सानी हाल्नु न।
टपबाट सामान खस्छ है, ख्याल गर्नु।
हजुर
सामान खस्छ भने विमल।
सामान छैन कि?
नाइ, त्यो गोजीमा सामान के भइदियो खस्छ भन्नुहुन्छ वालेटहरू।
हजुर
टपमा बस्दाखेरि गोजीमा सामान भएको भए मोबाइलहरू वालेटहरू।
छैन सामान। ल साथीहरू भयो। ल साथीहरू, हामी चाहिँ तालको बिचमा छौँ। हेर्नुहोस् यस्तो दामी छ तालमा। ओहो, म चाहिँ अगाडि चुच्चोमा बसेको छु, यहाँबाट खुट्टा चलाउँदै साइकल चला जसरी भाइले पछाडि नाउ चलाइरहेछन्, पछाडि देखाइदियो त। ल हामी चाहिँ नाउमा छौँ, मान्छेहरू धेरै आउनु हुँदो रहेछ नाउ चढ्न पनि। ऊ पर पनि के अन्टी लभर भन्दै गिदाइराख्नु भएको छ होइन। हामी चाहिँ यहाँ now lover भएको छौँ, पर ऱ्याफ्टिङ लभर। हामी नाउ नै मनपर्छ मलाई, फेरि काठको ओरिजिनल भने होइन।
हो
ल अनि हजुरहरू पनि आउनु होला, नाउ चढ्नु होला, पर्यटकीय स्थलहरूमा घुम्नु होला बेला बेला। घरै बसेर पनि काम छैन, दिन यसै बिति जान्छ, बरु घुम्यो भने आफूलाई मेमोरी हुन्छ, हो कि नै डल्ले?
हो, हावा चिसो हावा लागि आउँछ, चिसो पानी।
ल त हावा चिसो कस्तो मजाले, पानी कति सफा छ हेर्नु यहाँ। यो ठाउँमा के भन्छन् अरे, रुखबाट पात खस्यो भने पनि चराले उडाएर लग्छ भन्ने ऊ छ होइन भाइ?
त्यो चरा चाहिँ लग्दैन, बिलाउने चाहिँ एक डेढ बढीमा आधा घन्टापछि बिलाइहाल्छ, एकातिर गइहाल्छ।
आधा घन्टामा बिलाइहाल्छ। त्यही भएर यहाँ चाहिँ पानीहरू त्यही भएर सधैँ यस्तै सफा हुन्छ हेर्नुहोस्।
जस्तै गहिरो ठाउँमा कुनै पनि टिक्दैन कि त्यति,
त्यही भएर यस्तो राम्रो छ, पानी पनि सफा छ, निलो।
आफै डुबिहाल्छ पानी धानिदिन्छ नि।
सबैजना आउनु होला कुपिण्डे दह, माया गरिदिनु होला, यति भन्न चाहन्छु। ल
हो कहाँ हो चढ्न लागेको बिल्लदा?
यो तालको बिचमा यस्तो ढुङ्गाहरू रहेछ यहाँ, हेर्नु त यो गाइज। कहाँ होला यस्तो ठाउँ? ओ
म त आउनु सक्दैन होला,
ल मेरो खिच्दै ल ल फोटो खिचौँ ल।
फोटो पनि हालिदिने है। हामी चाहिँ नाउ यता राखेर यता चाहिँ मुख धुन लाग्छन्।
तालको छेउमा आएर हामी यहाँ साइडमा बसिरहेछौँ,
ए
हेर्नुहोस्। ल नाउमा चाहिँ आइयो,
बिचमा रोकेर टक्क लाएर फोटो खिच्नु पर्थ्यो यहाँ।
फोटो खिच्न रोकेका छौँ। ल अब फोटो खिचौँ है त।
ल
ल साथीहरू, हामी चाहिँ कुपिण्डे दह पौडी खेल्न लाग्छौँ, गर्मी भएर आएको, चिसो छ है पानी चाहिँ। 1 2 3। गहिरो छ है छेउमै पनि।
हेर्नुहोस् ल, छेउमै पनि भुसुक्कै छ।
कति चाहिँ के?
ल साथीहरू, हामी चाहिँ कुपिण्डे दह घुमेर फर्किने बेला बाटोमा पानी पर्यो। अब भ्लग पनि सक्यो भनौँ लगभग। हामी चाहिँ अब घर फर्किन लाग्यौँ। पानी परेर यहाँ बाटोमा नास्ता खान बसेछौँ। यहाँ माछा पाइँदो रहेछ। नास्ता सास्ता खाएर जान्छौँ घरतिर। पानी पऱ्यो होइन डल्ले? पानी परिरहेछ। अब एकछिनमा घर जान्छौँ।
ठुलै पऱ्यो बाहिर।
भिडियो राम्रो लाग्यो लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला। हस्त धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। बाई।
भिडियो हेर्न चाहिँ नबिर्सिनु होला है।
ल।
छिट्टो छिट्टो।